यस डेड बडी ह्यान्डलिङको डेमोन्स्ट्रेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाल विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरस कोभिड–१९ बाट ज्यान गुमाउनेहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। महामारी फैलिएको अवस्थामा जुनसुकै स्थानमा पनि बिरामीको ज्यान जान सक्ने भएकोले यस्तो अवस्थामा नेपालमा पनि विषम परिस्थिति आएको खण्डमा डेड बडीलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्न श्री सेकेन्ड रेन्जर बटालियनले तयार गरेको कार्ययोजना बमोजिम कारवाही सञ्चालन हुन गइरहेको छ। हालको अभ्यासको लागि पोखरा चौथे स्थित कुनै एक स्थानीयको घरमा कोरोना भाइरसबाट संक्रमित व्यक्तिको मृत्यु भएको खबर स्थानीय निकायबाट श्री सेकेन्ड रेन्जर बटालियनको गण कार्यालयमा प्राप्त भएको छ। खबर प्राप्त भएपछि डेड बडी म्यानेजमेन्ट टिम 5 जनाको नफरी, उपयुक्त सामान र ड्रेससहित घटनास्थलतर्फ मुभ हुन्छ। घटनास्थलबाट थोरै टाढा उपयुक्त स्थानमा गाडीलाई रोकिन्छ र गाडीबाट commander, security, dead body handler team dismount हुन्छन् र ड्राइभर गाडीभित्र नै यथावत रहन्छ। डेड बडी ह्यान्डलर टिमले ड्रेस र आवश्यक सामग्री गण कार्यालयबाट नै लगाएर आएको हुन्छ। यसको लागि पिपिई को आफ्नो काम लेभल अनुसार लगाएको हुन्छ। पिपिई को लेभलको बारेमा डेमोको अन्त्यमा म यहाँहरूलाई जानकारी गराउँदछु। गाडीबाट डिसमाउन्ट भएपछि डेड बडी ह्यान्डलरको एक सदस्यले घटनास्थलको वरपर मृत व्यक्तिको कोठा, झ्याल, ढोका आदि इलाकालाई डिसइन्फेक्ट गर्ने काम गर्दछ। वरिपरिको इलाका डिसइन्फेक्ट गरिसकेपछि डेड बडीलाई डिसइन्फेक्ट गर्ने काम गरिन्छ। डेड बडी डिसइन्फेक्ट गरिसकेपछि कमान्डरले घटनास्थलको फोटो विवरण सङ्कलन गर्दछ। यति बेलामा प्रहरी प्रतिनिधिको उपस्थिति पनि भइसकेको हुनाले प्रहरीले पनि घटनास्थलको सुरक्षित तरिकाले मुचुल्का तयार गर्ने गर्दछ। त्यस पश्चात डेड बडी ह्यान्डलर टिम आवश्यक सामग्रीसहित डेड बडी भएको इलाकामा मुभ हुन्छ। सबैभन्दा पहिला डेड बडीलाई सेतो प्लास्टिकले माथिबाट ओढाइन्छ र प्लास्टिकको सहायताले डेड बडीलाई पल्टाइन्छ। यति बेलामा डेड बडी टिमले प्रत्यक्ष रूपमा डेड बडीलाई छोएका हुँदैनन्। डेड बडीलाई त्यसपछि डक्ट टेपको सहायताले सेतो प्लास्टिकमा बेर्ने काम गरिन्छ। यसरी डेड बडीलाई सेतो प्लास्टिकमा ऱ्यापिङ गर्दा कालो प्लास्टिक पनि उपयुक्त नहुने होइन, तर सेतो प्लास्टिकको प्रयोग गर्दा डेड बडीमा कुनै लिकेज भएमा र अन्तिम संस्कार गर्नु अघि निजको परिवार अथवा आफन्तले हेर्न चाहेमा देखिने भएकोले सेतो प्लास्टिक प्रभावकारी हुने देखिन्छ।
र्‍याप गरिसकेपछि पुनः एकपटक डिसइन्फेक्ट गर्ने काम गरिन्छ। यति बेलामा डेड बडीको कपडाबाट हुन सक्ने संक्रमणबाट बच्नको लागि डेड बडीलाई र्‍यापिङ गरिएको प्लास्टिकलाई संक्रमणबाट जोगाउनको लागि डिसइन्फेक्ट गरिएको हो। डेड बडीलाई डिसइन्फेक्ट गर्ने कार्य भइसकेपछि अब उक्त डेड बडीलाई डेड बडी ब्यागमा राखिन्छ। र्‍यापिङ गरिएको डेड बडीलाई दुईजनाको सहायताले डेड बडी ब्यागमा राख्ने काम हुन्छ।
23 सुनेको 4-5 जना सामान सुनेको छ।
र डेड बडीलाई डेड बडी ब्यागमा राखिसकेपछि स्ट्रेचरमा राख्ने काम हुन्छ।
त्यहाँ त्यसलाई होइन त्यसलाई। होइन, मैले ल मैले त्यहाँ होइन, यताउति यो कुरा नउठाउँदैन भनेको थिएँ मैले त यो।
अब स्ट्रेचरको सहायताले डेड बडीलाई गाडीमा राखिन्छ। डेड बडीलाई गाडीमा राखेपछि गाडीलाई पुनः एकपटक डिसइन्फेक्ट गरिन्छ। डेड बडीबाट हुन सक्ने संक्रमणलाई न्यूनीकरण गर्नको लागि गाडीलाई एकपटक पुनः डिसइन्फेक्ट गरिएको हो। यसरी डिसइन्फेक्टको कारबाही सकिएपछि डिसइन्फेक्ट गर्ने एकजनाले पुनः बिरामी अथवा मृत व्यक्तिको कोठामा डिसइन्फेक्ट गर्ने काम गर्दछ। यति बेलामा बिरामीले युज गरेका लुगाहरू, उसको ओछ्यानहरू र उसको व्यक्तिगत कुराहरू पर्दछन्। यसरी डिसइन्फेक्टको कारबाही सकिएपछि कमान्डरले सङ्कलन गरेको विवरण प्रहरीसँग आदान प्रदान गर्दछ र कमान्डरले टिमलाई गाडीमा चढ्न आदेश दिन्छ।
अघि डेड बडी ह्यान्डलर टिमले एकपटक हात सेनिटाइज गरी सफा गर्दछ। गाडीमा सबैजना चढेको यकिन गरेपछि कमान्डर गाडीमा गएर बस्दछ र यसरी डेड बडी ह्यान्डलर टिम एक अर्काको विपरीततर्फ फर्केर बस्दछन्। अब उक्त गाडी डेड बडीलाई लिएर जान्छ र सम्बन्धित निकायले तोकेको स्थानमा सम्बन्धित व्यक्ति अथवा निकायलाई बुझाउँदछ। यति सकिएपछि गाडीमा पुनः एकपटक डिसइन्फेक्ट गरिन्छ र उक्त डेड बडी ह्यान्डलिङ टिम आफ्नो बेस फिर्ता हुन्छ। बेस फिर्ता भएपछि गेटमा गाडीलाई डिसइन्फेक्टको काम गरिन्छ र सम्पूर्ण टिमले लगाएको पिपिई डफिङको काम गरिन्छ। हामीले युज गरेको पिपिई रियुज गर्न मिल्ने भएकोले सोडियम हाइपोक्लोराइडमा आधा घण्टा सुकाएपछि यसलाई पुनः प्रयोग गर्न योग्य हुनेछ। अब म तपाईँहरूलाई विभिन्न पिपिईको